या माया मधुकैटभो प्रमथनी, या माया शुम्भलिनी, या धूम्रेक्षण चण्ड मुण्ड मथनी, या रक्तबीजासनी, शक्ति शुम्भ निशुम्भ दैत्य दलनी, या सिद्धि लक्ष्मी परा, सा दुर्गा नवकोटि मूर्ति सहित मां पातु विश्वेश्वरी। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित प्रमोद भट्टराई। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल कार्तिक महिनाको 21 गते बुधबार, तदनुसार 6 तारिक नोभेम्बर 2024, पञ्चमी तिथि 38 घण्टा 17 पला उपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र 7 घडी 49 पला उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। सुकर्म योग वायुकरण। आज बिहान सूर्योदय 6:19 भयो भने सूर्यास्त 5:14 हुनेछ। दर्शक महानुभावहरू, 11:48 देखि 1:10 आज राहुकाल रहेको छ भने 7:41 देखि 9:04 यमघटक काल रहेको छ। त्यसै गरी गुलिका काल 10:26 देखि 11:48 रहेको छ भने 11:26 देखि 12:09 अभिजित मुहूर्त रहेको छ। आज बुधबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँको दिन के कसरी बित्दैछ आउनुहोस् त्यो सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि हुने जनहरूका लागि आजको दिनमा विशेषतः बोलीमा कठोरता हुनाले हातमा परेको धन समेत उम्कन सक्छ। गरिरहेको काममा बाधा आउनेछ। लेखन शैलीमा कमी आउनेछ। आफन्तमा वैरभाव हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। वृष राशि। वृष राशि भएका जनहरूका लागि आजको दिनमा अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। नयाँ कार्यको थालनी हुनेछ। बोलीको प्रभाव बढेर जानेछ। आफन्तको सरसहयोगले मनमा उत्साह बढ्नुका साथसाथै धर्म कर्मतर्फ समेत मन जाने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका जनहरूका लागि आजको दिनमा कार्यमा बाधा, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। शारीरिक आलस्यता बढ्नेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि भएका जनहरूका लागि आजको दिनमा नयाँ कार्यको थालनी हुने देखिन्छ। बोलीमा माधुर्यता छाउनेछ। लेखन शैलीमा तीव्रता आउने देखिन्छ। उच्च व्यक्तिको मान सम्मान प्राप्त हुनाले मनमा खुसी छाउनेछ। पराक्रम बढेर जानेछ। नोकरीमा पदोन्नतिको सम्भावना देखिनेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि भएका जनहरूका लागि आजको दिनमा मातृ स्वास्थ्यमा शिथिलता आउनेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्छ। थोरै कुरामा विवादको सामना गर्नुपर्नेछ। आकस्मिक पारिवारिक समस्याले सताउनेछ। न्यायिक कार्यमा बाधा हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। कन्या राशि। कन्या राशि भएका जनहरूका लागि आजको दिनमा बोलीको प्रभाव बढेर जानेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। मान सम्मान मिल्नुका साथसाथै पारिवारिक सहयोगले नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। तुला राशि। शारीरिक तथा मानसिक पीडा बढेर जानेछ। विश्वास गरेकाबाट धोका हुनेछ। आफन्तको अवहेलनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि भएका जनहरूका लागि आजको दिनमा अनावश्यक विवादको सामना गर्नुपर्नेछ। स्थायी सम्पत्तिमा ह्रास आउनेछ। दाम्पत्य जीवनमा उतार चढाव आउने देखिन्छ। गरिरहेको काममा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। धनुराशि। मिष्टान्न भोजनको अवसर जुट्नेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। सामाजिक कार्यमा समय व्यतीत हुने देखिन्छ। वैदेशिक यात्राको योग समेत रहेको छ। आज ठुला व्यक्तिको प्रशंसनीय पाइनेछ। आफ्ना मान्यजनहरूले सरसहयोग प्राप्त हुनाले मनमा आनन्द त छाउनेछ। मकर राशि। मकर राशि भएका जनहरूका लागि आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्नेछ। अनावश्यक विवादको झमेलामा पर्नुपर्नेछ। पारिवारिक कलह बढेर जानेछ। जागिरमा केही बाधा अडचन आउनाले मनमा चिन्ता बढेर जानेछ। कुम्भ राशि। सवारी साधनबाट जोगिनु पर्नेछ। दाजुभाइमा मनमुटावको सिर्जना हुने देखिन्छ। आर्थिक क्षेत्रमा केही बाधा आउनुका साथसाथै कृषि चौपायाबाट समेत केही बाधा आउने देखिन्छ। बोलीमा कठोरता आउनेछ। अन्तमा मीन राशि। मीन राशि भएका जनहरूका लागि आजको दिनमा विशेषतः जागिरमा पदोन्नतिको सामना गर्नुपर्नेछ। आफन्तको सरसहयोग प्राप्त हुने देखिन्छ। नयाँ कार्यको थालनीले मान प्रतिष्ठा बढेर जानेछ। शैक्षिक क्षेत्रमा भएको उन्नति प्रगतिले सबैको प्यारो बनिनेछ। आकस्मिक धनलाभ हुने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्गनिर्देशक मात्रै हो। राशिभन्दा पनि आफ्नो कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथमै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।